नेपाल तथा विदेशमा पेट तथा कलेजोको उपचारमा नयाँ प्रविधिको आविष्कार र उपचार पद्दतिबारे जानकारी गराई बिरामीलाई सहज सेवा दिने उद्देश्यले टिचिङ अस्पतालको ग्याष्ट्रोलोजी विभागले टियुटिएच ग्यास्ट्रो अपडेट कार्यक्रम शनिबार सम्पन्न गरेको छ। मेडिकल क्षेत्रमा दिनहुँ जसो नयाँ प्रविधिको आविष्कार भइरहेको हुन्छ। विश्वमा पेट तथा कलेजो रोग सम्बन्धी भइरहेको नयाँ आविष्कारबारे जानकार गराउनका लागि कार्यक्रमको आयोजना गरेकोमा नेपाली तथा अन्तर्राष्ट्रिय चिकित्सकहरूको सहभागिताले थप ऊर्जा मिलेको र कार्यक्रममा लिएको ज्ञान चिकित्सकहरूले आफ्नो व्यवहारमा उतार्नेछन् भन्नेमा आयोजक विश्वस्त देखिन्थे।
यसलाई के भने एउटा ठुलो कन्फरेन्स नलिएर हामीले एउटा सिएमई भनेको कस्तो अपडेट भनेको अहिले के भइरहेछ त, विश्वमा के के हुँदैछ पेट र लिभर रोग सम्बन्धी भन्ने बारेमा यो एउटा अर्गनाइज गरेर हामी सबै नेपालीहरूलाई एउटा अपडेट गरौँ। अपडेट भनेको यसलाई अलिकति अगाडि बढाउँ भन्ने त्यो गरेको मलाई धेरै खुसी लागेको छ। मेरो यसमा मेरो अर्गनाइज सेक्रेटरी, मेरो टिम, सबभन्दा पहिले मेरो टिमै आइरहेछ र त्यसपछि हामी न्याम्सको पनि हेल्प लियौँ र सबैले सहयोग गर्नुभयो। म एक्लोले गर्ने होइन, म त चेयरपर्सनमै है। हामी सबैको सहयोगले आज यो ठाउँमा आइपुग्दा एउटा ठुलो कन्फरेन्सभन्दा ठुलो भएको छ। एक किसिमको यति कन्फरेन्स गर्नलाई हामीलाई गाह्रो छ र हामीले सपोर्ट पनि पायौँ है। यो एक वर्षदेखिको हामीले प्लान गरेको, त्यो भएर मलाई एकदम खुसी लागेको छ कि यसरी पेटको रोगको डाक्टर साहबहरूलाई एउटा नयाँ खालको के के उपचार हुँदैछ र लिभर ट्रान्सप्लान्टको कुरा आइरहेछ, लिभर फेर्ने कुरामा होइन, यसमा पनि एक्सपर्ट हामीले बोलायौँ भने यसले एउटा के भने अलिकति ऊर्जा दिन्छ सबलाई, त्यो भन्ने मैले विश्वास गरेको छु।
कार्यक्रममा अन्तर्राष्ट्रिय डाक्टरहरूको सहभागिताले थप ज्ञान मिलेको र बिरामीको उपचारमा अबका दिनहरूमा सकारात्मक परिवर्तन आउने चिकित्सकहरूको भनाइ छ।
साइन्टिस्ट डाक्टर साहबहरू यहाँ पाल्नु भएको छ र उहाँहरूबाट हामी नेपालीहरूले धेरै कुराहरू सिक्ने मौका पाएका छौँ र यो उहाँहरूबाट सिकेको सिप र गुणलाई हामीले हाम्रो बिरामीहरूमा प्रयोग गर्नेछौँ र यसले गर्दा हाम्रो जनताले पनि प्रत्यक्ष रूपमा धेरै नै फाइदा पाउनेछ जस्तो लाग्छ मलाई।
यो मेडिकल साइन्स परिवर्तनशील छ, चलनशील छ। गत वर्ष उपचार गरेका विधिहरू अहिले आएर फलो नहुन पनि सक्छन्। नयाँ नयाँ आविष्कार एभ्री डे भइरहेको हुन्छ। त्यो सबै कुरालाई अपडेट गरेर हामीले आलाप आलोचनाबाट हामीले उपचार गर्ने बिरामीहरूमा यो अत्याधुनिक प्रविधिहरू लागू गर्ने किसिमले हामीहरूको आलाप आलोचना हुन्छ। यो असाध्यै युजफुल र अति आवश्यक एउटा यो ग्यादरिङ हो। यस्तो प्रोग्रामहरूबाट डक्टरहरू बेनिफिट हुनु त छँदैछ लाभ, र बिरामीमा नै यसको प्रत्यक्ष प्रभाव पर्छ र यहाँ सिकेका कुराहरू भोलिबाटै डक्टरहरूले चाहिने आफ्नो बिरामीमा उपयोगीमूलक रूपमा उहाँहरूले लागू गर्न सक्नुहुनेछ। उपचारका विधिहरूमा परिवर्तन आउन सक्नेछ। त्यसैले जो डाक्टर साहबहरू अलि नयाँ नलेजहरूबाट अलि केही ग्यापमा हुनुहुन्थ्यो भने उहाँहरू अपडेट हुनुहुन्छ र यो नितान्त आवश्यक र असाध्यै नभई नहुने एउटा चाहिने यो वर्कसप, सेमिनार, कन्फरेन्स यो मेडिसिन डक्टरहरूको लागि अथवा अरू टेक्नोलोजीमा पनि यो धेरै नै युजफुल हुन्छ।
पेट तथा कलेजो सम्बन्धी रोगको नेपालमा नै अन्तर्राष्ट्रिय स्तरको सेवाको विस्तार भइसकेको र उक्त कार्यक्रमले बिरामीहरूको सेवामा थप सुधार ल्याउने विज्ञको भनाइ छ।
यो प्रोग्राम देखेर एकदमै उत्साहित भएको छु। हाम्रो नेपालमा अब पहिला हामीले औँलामा गन्नु पर्थ्यो, ग्यास्ट्रोइन्टरोलोजी पेटको विशेषज्ञ डाक्टर भन्दाखेरि एक दुईजना, तिनजना, 10जना हुनुहुन्थ्यो भने अहिले चाहिँ यति ठुलो ग्रुपमा चाहिँ डाक्टरहरूले चाहिँ यसरी अब एमडी, त्यसपछि डिएम, त्यसपछि अझ अरू अरू ट्रेनिङ गरेर चाहिँ अनि यो विषयमा चाहिँ एकदम एक्सपर्ट भएर यसरी चाहिँ मिटिङ गर्दाखेरि मलाई त एकदम एक्साइटेसन भएको छ। म अब युएसबाट आएको, मैले आजको प्रेजेन्टेसन सुन्दाखेरि युएसको लेभलभन्दा केही पनि कम छैन। एकदम चाहिँ हाई लेभलको चाहिँ एकाडेमिक डिस्कसन हाम्रो यहाँ पनि भइरहेको रहेछ। त्यो सुन्दाखेरि र देख्दाखेरि मलाई एकदम रमाइलो लागिरहेछ।
नेपालमा नै पेट तथा कलेजो रोगको उपचार गर्ने वातावरण सृजना गर्नका लागि कार्यक्रमको आयोजना गरेको र टिचिङ तथा वीर अस्पतालले आलो पालो गरी वर्षेनी कार्यक्रमलाई निरन्तरता दिने वीर अस्पतालले जनाएको छ।
अब यो हामीले के भने वीर अस्पताल र टिचिङ हस्पिटलको ग्यास्ट्रो डिपार्टमेन्ट मिलेर यो ग्यास्ट्रोइन्टरोलोजी सम्बन्धी अपडेट वर्षमा एकचोटि गर्ने भनेर हामीले सुरु गऱ्यौँ। हामीले गत वर्ष वीर अस्पतालले अर्गनाइज गरेको थियौँ, फर्स्ट अपडेट हामीले गरेका थियौँ। यो सेकेन्ड अपडेट हो, टिचिङ हस्पिटलको ग्यास्ट्रो डिपार्टमेन्टले गर्दैछ। अब नेक्स्ट इयर फेरि हाम्रो पालो आउँछ। हामी वीर र टिचिङकै एउटै अम्ब्रेलामा बसेर वीर र टिचिङमा भएको ग्यास्ट्रोइन्टरोलोजिस्ट मिलेर देशभरिको ग्यास्ट्रोइन्टरोलोजिस्टलाई हामीले यहाँ बोलाएको छौँ। गत वर्ष पनि हामीले यसरी नै बोलाएको थियौँ। हाम्रो उद्देश्य के हो भने वीर अस्पताल पनि एउटा टर्सरी केयर अस्पताल हो। यहाँ एमडी, एमएस, डिएम, एमसिएचको पढाइ हुन्छ। टिचिङ हस्पिटल पनि त्यही लेभलको हस्पिटल हो। त्यसैले वीर र टिचिङमा भएका डाक्टरहरूले यो लेभलको अर्गनाइजेसन प्रोग्राम गर्दा देशभरिका चाहिँ पेट सम्बन्धी हेर्ने चिकित्सकहरू यहाँ आज उपस्थित हुनुहुन्छ, धेरै सिनियर चिकित्सकहरू उपस्थित हुनुहुन्छ। हाम्रो उद्देश्य के हो भनेदेखि यो नेपालमा यो पेट सम्बन्धी रोग धेरै नै छ। यो धेरै नै समस्या भएकोले गर्दाखेरि हामीले आजको संसारमा के भइरहेको छ त भनेर यो कुराहरू हामीले हाम्रो डाक्टरलाई शिक्षित गरायौँ भने हाम्रा बिरामीहरूले चाहिँ आजको लेभलको उपचार चाहिँ देशमै पाउने अवस्था बन्छ। त्यसको लागि हामीले यो प्रोग्राम आयोजना गरेका हौँ।
यस्ता प्रकारको बिरामीको नेपालमा नै सफल उपचार सम्भव छ भन्ने सन्देश दिनु कार्यक्रमको मुख्य लक्ष्य रहेको चिकित्सकहरूले बताए।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।